तपाईँले क्यानाडाको भिसा लाग्यो र यता आउने तर्खरमा हुनुहुन्थ्यो। त्यतिखेर तपाईँका कस्ता सपनाहरू थिए र कस्ता अपेक्षाहरू थिए?
एकदमै गहकिलो प्रश्न छ। एउटा समाजले एक हिसाबको अपेक्षा पक्कै पनि राखेको हुन्छ र आफ्नो पनि सपनाहरू केही थिए। अभियसली नेपालमा रहँदाखेरि केही चिजहरू गरियो, आफ्नो पढाइ सकाएर केही वर्ष आफ्नो फिल्डमा काम गरेर अब त्यसलाई चाहिँ फेरि अर्को एउटा उडान भरौँ भनेर केही चिज बुनेरै आइएको हो अभियसली। सो अब सपनाहरू थिए, अब साकार पार्ने यात्रामै छु। अब म सेप्टेम्बरमा आएँ, अक्टोबरमा दसैँ पर्छ। अब त्यसको पीडा छुट्टै थियो होइन। अब पहिलो दसैँ अब घर परिवारदेखि लिएर सबैजनासँग चाहिँ टाढा हुने दसैँ त्यो थियो। अब सधैँ बुवा आमाको हातबाट, दाइ भाउजूहरूको हातबाट चाहिँ अब आशीर्वाद लिइराखेको होइन। त्यो मेरो चाहिँ फेरि कस्तो छ भन्नुहुन्छ नि, आशीर्वाद लिँदाखेरि पनि आँसु झर्ने खालको, त्यो त्यति इमोसनल छु म होइन। अब यो दसैँ कस्तो होला के होला भन्दै गर्दाखेरि हाम्रो यहाँ हाम्रो एनसिसिडब्लुआर कम्युनिटीले चाहिँ प्रत्येक वर्ष दसैँको कार्यक्रमहरू गर्नुहुँदो रहेछ। अनि त्यो कार्यक्रमको बारेमा थाहा पाउने बित्तिकै अब ल एउटा कार्यक्रममा गइयो, त्यहाँनिर जाने बित्तिकै अब नेपाली समुदायमा अब यहाँनिर धेरैभन्दा धेरै नेपालीहरू हुनुहुँदो रहेछ भन्ने हुन्छ। नभएदेखि कस्तो हुन्छ नि तपाईँको युजली धेरै विद्यार्थीहरूले चाहिँ आउँदाखेरि नेपाली नै नभेटेको अनुभवहरू सुनिन्थ्यो। 2022मा म आउँदाखेरि पनि त्यो कलेजमा आफू हुँदाखेरि पनि कसैले नेपाली बोल्यो भनेदेखि अब मन खुसी हुने होइन।
खुसी लाग्ने। कस्ता कस्ता मानसिक समस्याहरू भोग्नु परेको छ विद्यार्थीहरूले यहाँ?
अघि एउटा कुरा जोडिहालेँ, एउटा चाहिँ काम नपाएर अब एउटा आफ्नो चाहिँ अब खाना बस्नको लागि चाहिँ व्यवस्थापन नहुने कुराले त्यो एक हिसाबको त्यो टर्चर होइन। अर्को अब मैले फी जुटाउनु पर्ने छ, अब मैले घरबाट त सपोर्ट पाउने सिचुएसन छैन होइन। अब कतिपयको अब फाइनेन्सियली साउन्ड नै परिवार भएर त्यही पनि माग्नलाई मिल्ला। अब कतिको चाहिँ अब भएको आफ्नो स्ट्रेन्थ जति नै प्रयोग गरेर पठाइसकेको हुन्छ, ल है अब चाहिँ तिमीले यो हामीलाई चाहिँ नभन, हाम्रो आश नगर, हामीसँग पनि छैन, किन वहीँबाट ब्याज काटेर महँगो ब्याज काटेर आएको हुन्छ होइन।
जति छ त्यति नै गर्न सकियो।
अनि यी सबै कुराहरूले एउटा मानसिक तवरमा चाहिँ धेरै गलाउँछ कि विद्यार्थीहरूलाई, किन भन्दा सपना एक आफू ठुलो बोकिन्छ अनि सपना देखाइदिने मान्छेहरू पनि त्यही अनुसारका छन् र अपेक्षा राख्ने पनि उता धेरै भएको भएर यी सबै कुराहरूले फिजिकल हेल्थमा त्यस्तो इम्प्याक्ट मैले देखाएको छुइनँ, तर एउटा मेन्टल लेभलमा चाहिँ धेरै नै देखेको छु मैले समस्या।
अनि तपाईँले आफ्नो पढाइ सकिसकेपछि आफ्नो प्रोफेसनल जब पाउनलाई तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो? कस्ता कस्ता सङ्घर्ष गर्नुभयो?
एउटा जब कन्टिन्यू गर्ने सर्भाइभल जब त थियो नै, तर त्यो सर्भाइभल जबले एउटा आर्थिक रूपले बसुन्जेललाई चाहिँ अब सस्टेन गर्नलाई हेल्प गर्थ्यो होला, तर एउटा दिगो रूपले चाहिँ आफ्नो पिआरको पाथवेहरूलाई चाहिँ हेल्प नगर्ने भएको भएर जब खोज्ने कार्य सधैँ रहन्थ्यो। लगभग मैले मेरो पढाइ सकाएको 15 महिना पछाडि बल्ल आफ्नो सेक्टरमा आउन पाएको थिएँ र त्यो सेक्टरमा आउन पनि मैले मेरो आफ्नो बलबुताले मात्र पाएको पनि होइन, एउटा कनेक्सनकै थ्रुबाट, एउटा नेटवर्किङबाट, एउटा चाहिँ आशबाट भनौँ होइन, एउटा रेफरेन्सबाट नै पाएको थिएँ। अनि त्यो रेफरेन्स पाए पछाडि अब मैले पनि आफ्नो तर्फबाट गर्नुपर्ने आवश्यक तयारीहरू गरेँ, देखेँ, गरेर देखाएँ। त्यो भइसके पछाडि त्यो रेफरेन्स दिने जो दाई हुनुहुन्थ्यो, उहाँले पनि ल यो यतिको मान्छेलाई चाहिँ मैले एक वचन उसको चाहिँ भनिदिनु पर्छ, एकचोटि कामको लागि छ कि भनेर भनिदिनु भयो। उहाँले भनिदिनु भयो, इन्टरभ्यू त्यसरी मिल्दाखेरि इन्टरभ्यू क्र्याक पनि भयो। अनि त्यस पछाडि म आफ्नो एउटा प्रोफेसनल लाइफमा अब हाँसी खुसी छु अहिले।
जो आफ्नो पढाइ सकेर पिजिडब्ल्यू लिएर यहाँ बस्नु भएको छ, जसले आफ्नो प्रोफेसनल जब पाउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ मेरो एउटै सुझाव के छ भन्दाखेरि please believe on the networking होइन। तपाईँको नेटवर्किङ आफ्नो नेपाली कम्युनिटीसँग हुनसक्छ, तपाईँको क्लासको नेटवर्किङ हुनसक्छ होइन। अरू अब लिङ्कडिन जस्ता अब यहाँनिर जुन प्रोफाइलहरू जुन चाहिँ एउटा सोसियल मिडियाहरू चल्छन् ती उसहरूमा अलिकति एक्टिभ हुनु पर्यो र मेरो कमी कमजोरी के कुरामा छ ती कमी कमजोरीहरूलाई आफूले पहिचान गर्नु पर्यो र ती कमी कमजोरीलाई आफूले पहिचान गरेर चाहिँ त्यसको सोलुसनको रूपमा तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि गाह्रो छ तर असम्भव छैन।